नमस्कार, फलेचा अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। हामी तपाईलाई यस अनलाइन टिभीबाट समाचारमूलक सामग्री हरेक दिन प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आज वर्ष 2070 को अन्तिम दिनका समाचारहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आज हामीसँग प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्ने, कोरोना महामारीको अन्त्य हुन समय लाग्ने, 8 महिनाको अवधिमा विप्रेषण बढ्यो, शेयर बजार, सुनचाँदीको भाउ घट्यो, धारावाहिक सिरियल कहानी हो यो प्रेमको छायांकन सुरु लगायतका समाचारहरू प्रस्तुत गर्दैछौँ। विस्तृतमा समाचार हेर्नुहोस् र दैनिक रूपमा फलैचामा बसेर समाचार हेर्न अनि सुन्नका लागि हामीसँग जोडिनुहोस्। जसका लागि युट्युबबाट हेर्नुभएका दर्शकले सब्सक्राइब र फेसबुकबाट हेर्नुभएका दर्शकले फेसबुक पेजलाई लाइक गर्नुहोस्। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गरेका छन्। प्रधानमन्त्रीले नयाँ वर्ष 2078 सालको अवसरमा देशवासीका नाममा सम्बोधन गरेको सचिवालयले जनाएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले नयाँ वर्षको शुभकामना दिनुका साथै देशको पछिल्लो अवस्थाका बारेमा देशवासीलाई जानकारी गराएका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना महामारीको अन्त्य हुन समय लाग्ने बताएको छ। विश्वमा कोरोना संक्रमित थपिने क्रम बढ्दै गएको र धेरै देशमा संक्रमितहरूले ज्यान गुमाएको भन्दै डब्ल्युएचओले स्वास्थ्य मापदण्डको पालना, आत्मसंयमता कायम गर्न आग्रह गरेको छ। संगठनका प्रमुख डाक्टर टेड्रोस आधानम गेब्रिसियसले कोरोना महामारीको अन्त्य हुन धेरै समय लाग्ने भएकाले स्वास्थ्य मापदण्डका उपायहरू पालना गर्न सुझाव दिएका छन्। स्वास्थ्य संगठनका अनुसार अहिले कोरोनाको संक्रमण दर पछिल्लो हप्ता 9% र मृत्यु दर 5% बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाक्लो बस्ती भएका सहरहरूका विद्यालय एक महिनाका लागि बन्द गर्न सिफारिस गरेको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्रालयले काठमाडौँ उपत्यकासहित बाक्लो बस्ती भएका सहरहरूमा कोरोना भाइरसको संक्रमण बढेको भन्दै एक महिना विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्न सिफारिस गरेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री हृदयदेश त्रिपाठीले अहिले देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट कम उमेर समूहमा बढी देखिएको बताएका छन्। मन्त्री त्रिपाठीले चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको जानकारी दिएका छन्। यसैगरी अहिलेकै अवस्थामा संक्रमण बढ्दै गई जेठ अन्तिमदेखि असारसम्ममा दैनिक 11,000सम्म कोरोना संक्रमित देखिन सक्ने सरकारले अनुमान गरेको छ। इटहरी उपमहानगरपालिकाले कृषक तथा कृषि समूहलाई पावर टिलर वितरण गरेको छ। 3वटा कृषि सहकारी संस्था र 6वटा उत्कृष्ट कृषि फर्म सञ्चालन गरेका कृषकहरूलाई उपमहानगरपालिकाका प्रमुख द्वारकलाल चौधरी तथा उपप्रमुख लक्ष्मी गौतमले पावर टिलर हस्तान्तरण गरेका हुन्। उपमहानगरपालिकाको 75% अनुदानमा वितरण गरिएको हो। 3वटा कृषि सहकारी संस्थालाई रिपर हेड सहितको पावर टिलर वितरण गरिएको उपमहानगरपालिकाले जनाएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार नयाँ कीर्तिमान बनाउँदै 2077 साललाई सुखद विदाई गरेको छ। नेप्से 23.23 अङ्कले बढेर अहिलेसम्मकै उच्च बिन्दु 2714.79 अङ्कमा पुगेको हो। यसअघि सोमबार 17.20 अङ्कले बढेर नेप्से 2691.55 बिन्दुमा पुगेको थियो। मंगलबार 209 कम्पनीका 1,46,91,643 किता शेयर 7 अर्ब 14 करोड 31 लाख रुपियाँमा कारोबार भए। सबैभन्दा धेरै 28 करोड रुपियाँमा शेयर किनबेच भएको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 6 खर्ब 42 अर्ब 14 करोड बराबरको विप्रेषण रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गत फागुन मसान्तसम्मको आर्थिक विवरणमा विप्रेषण आप्रवाह 8.6% वृद्धि भएको जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 1.5% बढेको थियो। बुद्ध इन्टरनेसनल फिल्म्स प्रालीको ब्यानरमा धारावाहिक सिरियल कहानी हो प्रेमको 2 भाग छायांकन सम्पन्न भएको छ। युवा युवती बीचको प्रेममा आइपर्ने विभिन्न उतार चढावलाई सिरियलमा प्रस्तुत गरिएको निर्देशक भीम लामाले जानकारी दिएका छन्। प्रकाश सुब्बा, सुरेन्द्र भुजेल, बोधराज पुरुष, खेमराज धमला र भीम लामाको संयुक्त लगानीमा निर्माण हुन लागेको सिरियलका लागि कलाकारहरू यसअघि दुई चरणको अडिसनबाट छनौट गरिएको थियो। केही चलचित्रहरू निर्माण गरिसकेको र निर्माणको तयारीमा रहेको निर्देशक लामाले जानकारी दिएका छन्। कहानी यो प्रेमको 1111 एपिसोडसम्म दर्शकले हेर्न पाउने समेत निर्देशक लामाले जानकारी दिएका छन्। इटहरीमा मनोरञ्जनका लागि उपयुक्त स्थल बनेको एपिल्यान्ड वाटर पार्कले वडावासीलाई विशेष छुट दिने घोषणा गरेको छ। केही दिन यता सञ्चालनमा आएको एपिल्यान्डले इटहरी वार्ड नम्बर 3 का बासिन्दालाई पार्कबाट दिने मनोरञ्जनका लागि छुट दिने घोषणा गरेको हो। मंगलबार वडा नम्बर 3 को कार्यालयमा भएको वडा कार्यालय एपिल्यान्ड वाटर पार्कका सञ्चालक स्थानीयवासीबीच अन्तर्क्रियामा पार्कका सञ्चालकले लिने शुल्कमा स्थानीयवासीलाई छुट दिने घोषणा गरेका हुन्। करिब 30 करोडको लगानीमा स्थापना भएको एपिल्यान्ड फागुन महिनाबाट सञ्चालनमा आएको थियो। एपिल्यान्डमा water slide, zip line, rock climbing, Jurassic park लगायतका विभिन्न खेल तथा मनोरञ्जनका साधनहरू सुन्न, देख्न र हेर्न पाइनेछ। नायिका वर्षा राउतले आफूलाई अस्वस्थ महसुस भएको अवस्थामा जिम पुग्ने बताएकी छन्। विशेष गरी चलचित्रको पर्दामा देखिने कलाकार फिट देखिनुपर्छ भनिन्छ। वर्षाको मोटोपनको चर्चा भने खुबै हुने गरेको छ, तर वर्षा आफूलाई स्वास्थ्य लाग्ने बताउँछिन्। तपाईँलाई नेपाली चलचित्रमा शारीरिक रूपमा अनफिट कलाकार को लाग्छ भन्ने प्रश्नमा वर्षाले आफूलाई नै देखाएकी छन्। उनले भनिन्, सबैजना फिट नै हुनुहुन्छ, अनफिट त मै हो। वर्षाले बिहान उठ्दा श्वास फेर्न गाह्रो भए जस्तो, अस्वस्थ भए जस्तो महसुस भएको अवस्थामा पनि जिम पुग्ने गरेको बताएकी छन्। सुन चाँदीको भाउ मंगलबार सामान्य घटेको छ। सुनको भाउ मंगलबार तोलामा 100 रुपियाँले घटेको छ भने चाँदीको तोलामा 15 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 89,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको भाउ मंगलबार तोलामा 1260 रुपियाँमा कारोबार भएको छ। यो मूल्य बुधबार बिहान 11 बजीसम्म कायम रहनेछ। त्यसपछि मूल्यमा थपघट हुने महासंघले जनाएको छ। चीनका 2 दर्जनभन्दा धेरै लडाकु विमान ताइवानको हवाई सीमामा फँसेका छन्। ताइवानले उसको हवाई क्षेत्रको ठूलो संख्यामा चीनका लडाकु विमान प्रवेश गरेको जनाएको हो। ताइवानको रक्षा मन्त्रालयले सोमबार एयर डिफेन्स आइडेन्टिफिकेसनको जोनमा चीनका 25वटा विमान प्रवेश गरेको जनाएको हो। 25वटा विमान मध्ये केही परमाणु हतियार ओसार्न सक्षम लडाकु विमानमा पनि रहेको ताइवानले दावी गरेको छ।